यार आजको फिल्मको कथा छ नि ठ्याक्कै मेरो कथा जस्तो छ यार।
कसरी तेरो कथा जस्तो हौ?
तैँले देखेनस् त्यो हिरोले कति दुःख पाउँछ? एउटा गरिबको छोरालाई समाजले कति हेप्दो रहेछ।
तर लास्टमा हिरोले गुन्डालाई यस्तो बदला लिन्छ नि, यस्तो हान्छ यस्तो हान्छ, ठ्याक्कै मेरो कथा भयो नि।
होइन, त्यो फिल्मको चौकेलाई हेर्दा चाहिँ ठ्याक्कै मेरो कथा जस्तो लाग्यो क्या। मनमा जति पीडा आयो नि अरूलाई हँसाउने।
ए यो फिल्म चाहिँ मेरो कथा हो क्या। त्यो बिचरा हिरोले हिरोइनलाई कति माया गर्छ भन् त, तर त्यो हिरोइनले बालै दिँदैन। मेरो जीवनमा पनि त्यस्तै भइरहेछ, त्यही भएर यो मेरो कथा हो।
चुप, यो फिल्मको कथा मेरो।
होइन, मेरो कथा हो।
हे केटाहरू, तिमीहरू कसैको होइन, मेरो चाहिँ कथा हो क्या यो।
चुप, त पनि चुप अनि त पनि चुप। राजु, तँलाई यो फिल्मको लभ स्टोरी मन पर्यो, त्यही भएर त्यो तेरो कथा भयो। बादल, तँलाई यो फिल्मको फाइट मन पर्यो, त्यही भएर यो तेरो कथा भयो। अनि जनक, तँलाई यो फिल्ममा हँसाउने मन पर्यो, त्यही भएर यो तेरो कथा भयो। अनि मलाई चाहिँ त्यो फिल्मको दुःख मन पर्यो, त्यही भएर यो हामी सबको कथा हो। अब जाम, स्कुल छुट्टी हुन आँटिसक्यो।
लौ, यो दादाहरू त जङ्गलबाट पो झर्छन् त हौ।
मैले त यी दाईहरूलाई स्कुलमा देखिनँ त।
तिमीहरू घर गइहाल त, हल्ला गर्छ।
ओ सानी, आज गरिमा स्कुल आएको थियो कि थिएन?
पछाडि आउँदैछन्।
ए किन सोधिरा, जाम।
हे बस न, तिमीहरूसित जानुपर्छ क्या।
चुप, झन् कसैले नदेखिकन लुकेर जाम भनेको। ओइ जनक हिँड, यिनीहरू त केटीलाई कुरा हुन् के।
जाउँ जाउँ।
कस्तो रहेछ यार केटाहरू, सँगै हिँडेको साथीलाई छोडेर हिँड्छ।
मुला गरिमा मात्रै हो कि कुसुम पनि आउँछ?
हे मुला, तिनीहरू सँगै जहिले हुन्छ क्या, बस न।
यो बादल दाई त देख्ने बित्तिकै रिस उठ्छ, हामी साना भनेर हेपेका।
त्यही त भनेको, के साह्रो सन्केको, खुब डन पल्टिन्छ।
सबैतिर हेरौ त।
सबैतिर हेरे के छैन के?
हराएकै हो त।
हरायो के?
प्रीति, के भो, के हेरेको?
हेर न, निशाको कापी नै चोरी भएछ।
हँ, कपी चोरी भयो?
सबै कापी छ, मेरो सेरोफेरोको कापी नै छैन।
अनि कपी चोरी हुँदा पनि कस्तो थाहा नपाएको त?
टिफिनको बेलामा चोरेको होला के? अब मलाई आमाले मार्नुहुन्छ।
ए के हुँदैन के, तिमीले हराएको हो र? चोरी त भएको हो नि।
आमाले झन् पान्ना गनेर लेख्नु भन्नुभएको थियो, कापी नै हरायो।
गुलियो गुलियो रहेछ। ला कुसुम,
गरिमा लाइँदैन।
ला।
ओए, मैले यो खानुहुन्छ र?
खान, केही हुँदैन, झन् पेट बोकेको मान्छेले त खान्छन्।
यसले कहाँ पेट बोक्या हो त? पहिलो महिनावारी हो, बिग्रिन्छ कि भनेर हो त।
ए तिमीले बिर्स्यौ, स्वास्थ्य सरले पढाएको फलफुल खाँदा झन् राम्रो हुन्छ, बरु घरको धुरी चाहिँ नहेर्नु रे।
कसले? सरले भनेको?
होइन, मेरो बोजूले भनेको।
ए त्यसो भए त मेरो बज्यूले पनि माइतीको अनुहारै नहेर्नु भन्नुभएको छ नि।
ए म त यस्तो कुराहरू मान्दिनँ है, सबै झुटो बोलेका हुन्।
झुट बोलेको भनेर नभन है, पहिलाको बुढाबुढीले भनेको त पुग्छ रे नि।
हो त, यस्तो बेला पनि केटाहरूदेखि धेरै टाढा बस्नुपर्छ। त्यो राजु भने तसँग निकै चल्छ, अलि होस गरेस् है।
अँ साँच्ची, आज राजुहरू स्कुल आएन नि।
आज हाट बजारमा नयाँ सो लागेको छ के, त्यही फिल्म हेर्न गएका होलान्।
अँ हो हो, आज त्यो जीवने बा दलजना कोही आएको छैनन्।
ओइ आउँदैन त, कि त्यो फुच्चीहरूले ढाँटेको?
एकछिन रुक न मुला।
मुला, हाम्रो जिन्दगी त बाटै ढुकेर जाने भयो है।
हो, कुकुरको जस्तो जिन्दगी हो।
हाम्रो हेरिकन त कुकुरकै जिन्दगी ठिक हो यार।
हो, मान्छेहरू कुकुरको जुनी जिउनु नपरोस् भन्छन्, तर त्यसको जतिको आराम जिन्दगी त कसले जिएको छ र? हामी मान्छेको जुनी पाएर चाहिँ के नै नाप्यौँ र?
आधी जिन्दगी त किताब बोकेर नै जान्छ।
हेर हेर, यिनीहरूको कुरा गर्दै आएको, यिनीहरू त यहीँ पो रहेछ। यिनीहरूको आयु चाहिँ लामो रहेछ है।
ओहो, हाम्रो त्यत्रो याद आउँछ।
अब के गर्नु, आफूलाई त सम्झिने मान्छे पनि कोही पनि छैन।
ल यो चाहिँ गरिमाले नै भनेको है।
मन्जु जाउँ।
गरिमा, तिमी किन केही नबोलेको?
हे तिमी कति बोलेको क्या, मलाई झर्को लागिसक्यो।
बोल्न मन छैन भने बोल्न मन छैन भन न।
राजु, तिमी कस्तो अबुझ भएको के? गरिमालाई सन्चो छैन, बिरामी छे।
अँ, बिरामी भएको मान्छे स्कुल आउँछ नि।
हे कस्तो हौ, नछुनी बाँकी छ के?
के नछुने, यस्तो पनि रोग हुन्छ?
महिनावारी के कस्तो नबुझेको, स्कुलमा त्यत्रो पढाएको बिर्स्यौ?
ए जाऊ हौ।
ओइ मुला, यो महिनावारी भनेको चाहिँ के रहेछ? अनि हामीलाई स्कुलमा पढाएको थियो र?
खोइ पढाएको थियो होला नि, हामी हप्तामा 2 दिन स्कुल जान्छौँ।
आसाङ छोडिदिनुस्, त्यो एलिसाले तपाईँको माया बुझ्ने होइन।
होइन, धैर्य गर्नुपर्छ, हिरोको रोल पछि आइहाल्छ नि।
यदि हिरोको रोल पछि आउँछ भने भिलेनै ठिक छ नि।
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद। भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्टमा खुलाइदिनु होला र यस्तै भिडियो हेर्नका लागि हाम्रो नयाँ तारा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई गाइज, अर्को पार्टमा भेटौँला। Lots of love.